नमस्कार सम्पूर्णमा। आज हामी यो टिप्पणीको विषयमा केही छलफल गर्न गइरहेको छौँ, ठिक छ। हामी यो मेमो टिप्पणी भनेर सुनिरहेको हुन्छौँ। अब यो टिप्पणी मेमो भनेको के हो हैन, बाङ्गे छ त अलिकति। टिप्पणी मेमो भनेको के हो, त्यसपछि यो किन आवश्यक छ र कसरी तयार पारिन्छ भन्ने कुराहरू पनि हेर्छौँ। हामी एउटा नमुना पनि हेर्छौँ है, ठिक छ। एउटा नमुना टिप्पणी बनाएर हेर्छौँ। सुरुमा टिप्पणी भनेको के हो भन्दाखेरि सामूहिक निर्णय निर्माणको एउटा औजार हो, बुझ्नुहुन्छ। पार्टिसिपेटिभ डिसिजन मेकिङको टुल हो भन्छ। टुल हो क्या, औजार हो। यो सामूहिक निर्णय निर्माणको एउटा औजार हो, ठिक छ। यो तल्लो तहको कर्मचारीले निर्णय निर्माण गर्नको लागि भनेर तयार पारी माथिल्लो तहको कर्मचारीलाई पेश गर्छ। माथिल्लो तहको कर्मचारीलाई पेश गर्छ, बुझ्नुहुन्छ भन्न खोजेको। यदि भोलि बिहान तपाईँले अफिसमा केही डिसिजन लिनुपर्ने भयो भने हैन, तपाईँले टिप्पणी तयार पारेर कसलाई पेश गर्नुहुन्छ भन्दाखेरि तपाईँको कार्यालयको प्रमुख, कार्यालयको सहायक प्रमुखहरूलाई पेश गर्नुहुन्छ, ठिक छ। यो भनेको सामूहिक निर्णय निर्माणको एउटा औजार हो हैन। यो भनेको तल्लो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीलाई पेश गर्नु। अर्को यो भनेको सधैँ औपचारिक हुन्छ, औपचारिक हुन्छ है। यो भनेको सधैँ औपचारिक हुन्छ। टिप्पणी भनेको औपचारिक निर्णय, सामूहिक निर्णय निर्माणको एउटा औजार हो। यो चाहिँ तल्लो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीलाई पेश गर्छ भनेर हामीले यति बुझ्न सक्छौँ। टिप्पणी भनेको के हो भनेर आयो भने यति लेख्न सकिन्छ है। अब किन गर्ने टिप्पणी तयार पारिन्छ भन्दाखेरि यी एउटा के गर्नलाई भन्दाखेरि सामूहिक निर्णय निर्माण गर्नलाई, पार्टिसिपेटिभ डिसिजन मेकिङ गर्नलाई, ठिक छ। अर्को दैनिकी कारोबार गर्नको लागि, दैनिक कारोबार हैन, कारोबार गर्नलाई। अब कुनै कुनै सेवा सुविधाहरू यस्तो हुन्छन् कि ती सेवा सुविधाहरू दिनको लागि टिप्पणी उठाउनु पर्ने हुन्छ हैन। प्लस अब कुनै कुनै यस्तो आइपर्छ, समस्याहरू आइपर्छ, जस्तै अब स्टेसनरी सकियो हैन, अब अफिसमा केही सामानहरू मगाउनु पर्यो हैन, जुन चाहिँ क्षेत्र अधिकारभन्दा बाहिर छन् क्या, कर्मचारीको क्षेत्र अधिकारभन्दा बाहिर छ तर आवश्यक छ हैन। मानौँ एउटा कम्प्युटर बिग्रियो भने अब त्यो कम्प्युटर त किन्न पर्यो त हैन, त्यहाँ चाहिँ सामूहिक निर्णय निर्माण गर्नुपर्छ। यस्तो यस्तो कारणले कम्प्युटर बिग्रियो, यस्तो यस्तो कारणले गर्दाखेरि अब यो नयाँ कम्प्युटर खरिद गरेको भनेर एउटा सामूहिक निर्णय निर्माण गर्नुपर्छ हैन। तपाईँको सामान्य रूपमा माथिबाट मगाउने हो भने माथिबाट लिएर आउनु पर्यो हैन, जस्तै प्रोभिन्स अफिस हेड अफिसबाट मगाउने हो भने चाहिँ त्यताबाट मगाउन सकियो, तर यदि ब्रान्चकैबाट खर्च गरेर लिएर आउने हो भने त एउटा डिसिजन चाहिँ लिनुपर्छ हैन। अब त्यसलाई चाहिँ भ्यालिड किन हुन्छ, किन त्यसलाई मान्छ भन्दाखेरि हेर्नु त, यो टिप्पणी टुलै हाम्रो औपचारिक टुल हो, फर्मल टुल हो, त्यही भएर फर्मल केही कुरा छ भने त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि भ्यालिडै हुन्छ है। अब हेर्नु त, दैनिक कारोबार गर्नको लागि हैन, त्यसपछि अरू अब कोअर्डिनेसन गर्नको लागि, कर्मचारीहरूको बीचको कोअर्डिनेसन गर्नको लागि हैन, सामूहिक रूपमा जिम्मेवार गराउनको लागि। अब यसमा दस्तखत तलको कर्मचारीले पनि गर्छ, माथिल्लो तहको कर्मचारीले पनि गर्छ हैन। त्यसपछि के हुने भयो त भन्दाखेरि सबै कर्मचारीहरू चाहिँ सामूहिक रूपमा जिम्मेवार हुने भयो क्या, जिम्मेवारी बोध गराउनको लागि, जिम्मेवारीको बोध गराउनको लागि भनेर पनि यो महत्त्व छ, यसको महत्त्व छ। हेर्नु, यसरी हामी यो टिप्पणी भनेको के हो, टिप्पणीको महत्त्व के हो भनेर यसरी सरस्वती लेख्न सक्छौँ। अब हामी एउटा के गरौँ भन्दाखेरि टिप्पणी तयार पारौँ एउटा। त्योभन्दा अगाडि मूल टिप्पणीमा हुने तत्त्वहरू के के हुन्, मेजर एलिमेन्ट्स हैन, मेजर एलिमेन्ट्स, टिप्पणीका भागहरू हैन, जे भने पनि भयो। सुरुमा त इन्ट्रोडक्सन नै हुने भयो, इन्ट्रोडक्सन हैन, त्यसपछि बडी हैन, बडीभित्र हामीले के लेख्छौँ भन्दाखेरि डिपार्टमेन्टल एनालाइसिस, लिगल एनालाइसिस, नीतिगत व्यवस्थाहरू के के छन् हैन, लिगल एनालाइसिस, त्यसपछि डिपार्टमेन्टल एनालाइसिस, विभागीय एनालाइसिस हैन, त्यसपछि प्रपोज डिसिजन यति हुन्छ। हेर्नु है के हुन्छ भन्दाखेरि एउटा टिप्पणीमा सुरुमा टिप्पणी किन लेखेको भन्ने कुराहरू सुरुको प्याराग्राफमा, सुरुको अनुच्छेदमा टिप्पणी किन लेखेको हैन, त्यसपछि त्यो टिप्पणीको बारेमा अलिकति विस्तृत जानकारी हुन्छ हैन। त्यसपछि यदि कुनै कानुनी प्रावधानहरू छ हैन, कुनै डिसिजनसँग रिलेटेड यदि कानुनी प्रावधानहरू छ भने त्यो कानुनी प्रावधानहरू यस्तो यस्तो कानुनी प्रावधानहरू रहेको भनेर जानकारी गराइन्छ। जस्तै हैन, जस्तै कुनै कर्मचारीको सरुवा गर्नु पर्यो भने कहाँबाट सरुवा गरेको भन्दाखेरि कर्मचारी सेवा विनियमावली बमोजिम हैन सरुवा गरिएको भनेर ठ्याक्क यहाँ नीतिगत व्यवस्थाहरू पेश गरिन्छ, ठिक छ। त्यसपछि डिपार्टमेन्टल एनालाइसिस भनेको कुनै कुरामा त्यो जुन यो अब हेर्नु है, यो टिप्पणी भनेकै अघि नै हामीले के भनेको पार्टिसिपेटिभ डिसिजन मेकिङ हैन, पार्टिसिपेटिभ डिसिजन मेकिङ भनेको धेरैजनाहरू मिलेर निर्णय गर्ने हो। अब हेर्नु है, धेरैजनाहरू मिलेर निर्णय गरिराख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा विभागले एउटा तरिकाको एनालाइसिस गर्न सक्छ हैन, अर्को विभागले के गर्न सक्छ भन्दाखेरि अर्को तरिकाको एनालाइसिस गर्न सकेको हुन्छ। सो अब विभिन्न यदि two or more departments are involve हैन, विभिन्न रूपमा तिनीहरूले गरेको एनालाइसिस अनि डिपार्टमेन्टल एनालाइसिसलाई पनि यहाँ राख्नु पर्यो हैन। त्यसपछि प्रपोज डिसिजन, अब हेर्नु त अल्टरनेटिभ्सहरू आउँछ नि त, यहाँ डिपार्टमेन्टहरूले एनालाइसिस गरिसकेपछि अल्टरनेटिभ्सहरू आउँछ हैन, त्यो डिसिजनको अल्टरनेटिभ्सहरू के के हुन सक्छ नि त हैन, कस्तो कस्तो यो हामीले जुन सब्जेक्ट म्याटरमा हैन, जुन सब्जेक्ट म्याटरमा हामीले डिसाइड गर्न खोजिरहेको छौँ त्यसलाई कसरी अगाडि बढ्न सकिन्छ त भनेर विभिन्न अल्टरनेटिभ्सहरू आउँछ नि त हैन। एनालाइसिस सबै मिलेर एनालाइसिस गरिसकेपछि अब यो अल्टरनेटिभ्सहरू आउँछ, यो अल्टरनेटिभ्सहरूबाट पनि के लाएर बल्ल लास्टमा एउटा प्रपोज डिसिजन, यो डिसिजन गर्ने है भनेर हामीले लास्टमा प्रपोज डिसिजन राखिन्छ। र सबसे माथिल्लो तहको जुन त्यो निर्णय गर्ने क्षमता भएको मान्छे हुन्छ नि, उसले सबसे ओके भन्ने मान्छे हुन्छ नि, उसले चाहिँ के गर्छ भन्दाखेरि एप्रुभ भनिदिन्छ, ओके भनिदिन्छ। बुझ्नुभयो? एउटा कर्मचारीले यहाँ मातहतको कर्मचारी तल्लो लेभल मानौँ लेभल 5, लेभल 5 को कर्मचारीले के गर्छ भन्दाखेरि तयार पार्छ, टिप्पणी लेख्छ, सबसबै पुरै तयार पार्छ, ठिक छ। त्यसपछि लेभल 6 को इम्प्लोइले चेक गर्छ यो टिप्पणीलाई, यो टिप्पणीमा लिगल एनालिसिस अनुसार यो ठिक छ कि छैन, हाम्रो डिपार्टमेन्टल एनालिसिस, हाम्रो विभाग अनुसारको यो एनालिसिस, हाम्रो ब्रान्च अपरेसन अनुसारको एनालिसिसमा यो ठिक छ कि छैन भनेर चेक गर्छ। त्यसपछि लास्टमा अर्को बिएमले के गर्नुहुन्छ भन्दाखेरि ओके भनिदिन्छ, एप्रुभ भनिदिनुहुन्छ, बुझ्नुहुन्छ? यस्तो हुन्छ है। अब टिप्पणी दुई तरिकाको हुन्छ, एउटा दुई तरिकाको हुन्छ है। ब्याङ्कमा या अरू निकायमा, कुनै पनि निकायमा टिप्पणी दुई तरिकाको उठ्छ। जस्तै एउटा तपाईँको इन्टरनल टिप्पणी छ, इन्टरनल टिप्पणी छ भन्नाले तपाईँले त्यस्तो कुरामा डिसिजन लिनु पर्यो जुन चाहिँ ब्रान्चको अपरेसनको लागि चाहिने कुरा हो। कुरो बुझ्नुहुन्छ? ब्रान्चको अपरेसनको लागि चाहिने कुरा हो, अपरेसनको लागि चाहिने कुरा हो। मतलब भन्न खोजेको ब्रान्चको अपरेसनमा इम्पोर्टेन्ट कुरा हो र त्यो कुराको डिसिजन ब्रान्चका स्टाफहरू मिलेर गर्न मिल्छ, बुझ्नुहुन्छ? मिल्छ। त्यस्तोलाई हामीले नर्मल्ली अब पार्टिकुलर नाम त दिएको छैन, बुझिलियौँ, अहिले आन्तरिक ब्रान्चको आन्तरिक टिप्पणी भनेर बुझौँ हैन। यसमा के हुन्छ भन्दाखेरि मानौँ ब्रान्चमा लेभल 4, लेभल 5, लेभल 6, लेभल 7 को इम्प्लोइहरू हुनुहुन्छ हैन भने यदि यही इम्प्लोइहरूबाट नै हामीले डिसिजन लिएर एप्रुभ गरेर यदि त्यो डिसिजनमाथि एक्सन लिन सकिन्छ भने हैन, त्यो निर्णयमाथि हामी कारवाही गर्न सकिन्छ भने त्यसलाई हामीले यो आन्तरिक रूप ब्रान्चको आन्तरिक टिप्पणी भनेर भन्नु सामान्यतया बुझ्न सक्छौँ है। मैले त्यसरी छुट्टाएको त छैन हैन, तर हामी बुझ्नलाई। अर्को के हुन्छ भन्दाखेरि मानौँ है, अहिले एक्जाम्पल दिएरै भनिहालौँ है त। ल मानौँ यहाँ के आयो भन्दाखेरि एकाउन्ट क्लोज गर्नु पर्यो, एकाउन्ट क्लोज गर्नु पर्यो कसको भन्दाखेरि मरेको मान्छेको हैन, मरेको मान्छेको एकाउन्ट क्लोज गर्नु पर्यो। अब हेर्नु त को आउँछ एकाउन्ट क्लोज गर्न? उसको हकवाला आउँछ या फिर छोरा छोरी कोही आउँछ हैन। उसले के लिएर आउनु पर्यो भन्दाखेरि अब मरेको मान्छेको मृत्यु दर्ता लिएर आउनु पर्यो, नागरिकता लिएर आउनु पर्यो, वडाको सिफारिस लिएर आउने हो कि हैन, नाता प्रमाणित लिएर आउने हो कि, त्यो सबै लिएर आएको हुन्छ। अब यो त अब त्यो मान्छे मर्यो हैन, अब हामीले त यहाँ त एउटा निर्णय त गर्नु पर्यो त हेर्नु त, आधिकारिक मान्छे त मृत्यु भइसक्यो त, आधिकारिक मान्छे नभएको खण्डमा उसको खाता चलाइरहेको छौँ हामीले, हो नि, त्यत्तिकै चलाउनु त पाइएन नि। त्यही भएर एउटा के गर्नु पर्यो भन्दाखेरि सामूहिक निर्णय त गर्नु पर्यो, एउटा टिप्पणी उठाउनु पर्यो, बुझ्नुहुन्छ। अब त्यो उठाएर हामीले उसको मरेको मान्छेको खाता चलाइन्छ। किन भन्दाखेरि टिप्पणी भनेको एउटा औपचारिक टुल हो, फर्मल टुल हो। फर्मल टुल हुने बित्तिकै हामीले त्यसलाई के भन्छ, रिफरेन्स लिन मिल्छ, त्यसलाई हामीले भ्यालिड मान्छौँ भनेको नि त, सुरुमै मैले भनेको नि भ्यालिड मान्छौँ होइन। अनि त्यसपछि त्यो भनेको भोलि बिहान कानुनले केही भन्यो भने पनि हामीले यसरी सामूहिक रूपमा निर्णय लिएर गरेको हो र यसको लागि हामी सबै जिम्मेवार छौँ भनेको। भोलि बिहान यदि यो मान्छे जिउँदो रहेछ भने यी यहाँ जो जसले दस्तखत गरेका थिए नि, दस्तखत गरेर यो मान्छेको खाताबाट पैसा हटाएको थिए नि, तिनीहरू सब कारबाहीमा पर्छ, ठिक छ। अब हेर्नु त, यस्तो कुरा आयो के, यस्तो कुरा आयो भनेपछि यस्तो कुरालाई हामीले तयार पार्दाखेरि, यस्तो टिप्पणीलाई हामीले तयार पार्दाखेरि हैन, तपाईले मार्केटमा तपाईले अध्ययन गरिराख्दाखेरि दुई प्रकारको टिप्पणीको स्टाइलहरू देखिराख्नु हुनुहुन्छ होला हैन। हामीले यस्तो टिप्पणीलाई तयार पार्दाखेरि सामान्यतः यहाँ अब यो लेटर प्याडको कुरा भइहाल्छ, लेटर हेडको कुरा भइहाल्छ हैन, त्यसपछि इन्ट्रोडक्सनको यो सब्जेक्ट म्याटर विशेषको कुरा भइहाल्छ। त्यसपछि तपाईले के गर्नुहुन्छ भन्दाखेरि टिप्पणी लेख्नुहुन्छ र सर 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 लेख्नुहुन्छ। त्यसपछि यहाँ तयार पार्ने हैन, त्यसपछि यहाँ रुजु गर्ने, त्यसपछि यहाँ स्वीकृत गर्ने हैन, स्वीकृत गर्ने कस्तो हुन्छ, स्वीकृत गर्ने भनेको एक्सेप्ट गर्ने, एप्रुभ ट्याक्क हैन। एउटा यस्तो फर्म्याटको तपाईले टिप्पणी देख्नुहुन्छ मार्केटमा तपाईले अध्ययन गरिराख्दाखेरि। भनेपछि यस्तो फर्म्याटको टिप्पणी कति बेला बनाउने हो, यस्तो फर्म्याटको टिप्पणी कति बेला बनाउने हो भन्दाखेरि यदि त्यो पार्टिकुलर जुन टपिक छ नि त्यो ब्रान्चभित्रको टपिक हो हैन, ब्रान्चकै स्टाफ मिलेर डिसिजन गर्न सकिन्छ भने त्यस्तो कुराको टिप्पणी बनाउँदाखेरि यो स्टाइलमा टिप्पणी बनाउनु होला हैन। यो बोर्ड बाङ्गो हो कि मेरो लेखाइ बाङ्गो हो हैन, बुझ्नुहुन्छ? बुझ्नुहुन्छ। सामान्य। अब अर्को एउटा टिप्पणी कस्तो स्टाइलमा बन्छ भन्दाखेरि माथि पठाउने हुन्छ। मानिलिउँ ब्रान्चमा लोनको डिमान्ड आयो कतिको भन्दाखेरि 1 करोडको हैन, कतिको डिमान्ड आयो भन्दाखेरि 1 करोडको लोनको डिमान्ड आयो। अब ब्रान्चको अथोरिटीभित्र हुँदैन त्यो हैन, ब्रान्चको अथोरिटीभित्र त्यो 1 करोडको लोन पास गर्ने अथोरिटी ब्रान्चलाई हुँदैन हैन। अब यस्तो सिचुएसनमा के गर्नु पर्यो भन्दाखेरि ब्रान्चको स्टाफले हैन, ब्रान्च म्यानेजरले, कर्जा इन्चार्जले हैन, कसलाई टिप्पणी लेख्छ भन्दाखेरि प्रोभिन्सको स्टाफलाई हैन, ब्रान्च म्यानेजरले प्रोभिन्सको स्टाफलाई, प्रोभिन्स स्टाफलाई हैन टिप्पणी लेखेर पठाउनुहुन्छ। अनि प्रोभिन्सको यदि अधिकारभित्र रहेछ भने अनि प्रोभिन्सको स्टाफले ओके भन्छ। यस्तो सिचुएसनमा चाहिँ टिप्पणी कस्तो हुन्छ भन्दाखेरि फर्म्याट है, यो कस्तो टिप्पणी हो जुन चाहिँ ब्रान्चको अधिकारभित्र नभएको केसमा हैन, कस्तो हुन्छ भन्दाखेरि यो हेडिङ सेटिङ लेटर प्याडको कुराहरू भइहाल्यो, यो टिप्पणी नम्बर भइहाल्यो हैन, सब्जेक्ट भइहाल्यो हैन। अब रेस्पेक्टेड को भन्दाखेरि ब्रान्च म्यानेजरको सिनियर म्यानेजर हैन, रेस्पेक्टेड सिनियर म्यानेजर हैन। अब यहाँ के हुन्छ, with reference to above subject, माथिको विषय बमोजिम यो टिप्पणी पेश किन गरिएको भन्दाखेरि यदि 1 करोडको लोन स्वीकृति गर्नको लागि भनेर पेश गरिएको छ भनेर कसले लेख्छ भन्दाखेरि यहाँको यो कसलाई हो, सिनियर म्यानेजरलाई। यो कसले लेख्छ भन्दाखेरि by branch manager XYZ शाखा, XYZ branch. कुरो बुझ्नुहुन्छ? कुरो हेरिराख्नु बुझिराख्नु भयो? देख्ने होइन क्या हो, अरे के लेख्ने होइन, XYZ branch होइन। अब यहाँबाट गएर बल्ल अब यो एप्रुभ गर्ने हो कि होइन भनेर अब प्रोभिन्सको सिनियर म्यानेजर छ नि, त्यो ब्रान्चभन्दा बाहिरको मान्छे हो है, त्यो प्रोभिन्स अफिसमा छ मानव होइन। सिनियर म्यानेजरले चाहिँ यो टिप्पणीमा के गर्नुहुन्छ भन्दाखेरि डिसिजन गर्नुहुन्छ एप्रुभड भनेर, एप्रुभड लोन पास गर्दा हुन्छ, ठिक छ। यहाँ ट्यागको दस्तखत गर्नुहुन्छ कसले भन्दाखेरि सिनियर म्यानेजर, को भन्दाखेरि रामबहादुर, बुझ्नु त?
अब यहाँ हेर्नु है, अघि नै त्यो लिगल एनालाइसिसको कुराहरू गरेको नि, यहाँ हामीले के लेख्यौँ भन्दाखेरि 1 करोडको लोन पास गर्नलाई भनेर हो हैन। 1 करोडको लोन पास गर्नलाई यहाँ रेस्पेक्टेड सिनियर म्यानेजर भनेर यहाँ with reference to above subject हामीले यो टिप्पणी किन उठाएको भन्दाखेरि 1 करोडको लोन पास गरिदिनुहोस् भनेर हैन। अब यो त इन्ट्रोडक्सन भइयो। अब बडी पार्टमा के लेख्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि 1 करोडको कर्जा विनिमयले कर्जा बाहिर विनियमावली हैन बमोजिम 1 करोडको लोन ब्रान्चबाट पास नहुने र प्रोभिन्सको स्वीकृति प्राप्त गर्नुपर्ने भएकाले यो टिप्पणी हजुरलाई पेश गरिएको छ, प्रोभिन्स अफिसलाई पेश गरिएको छ भनेर लेख्नुहुन्छ। हेर्नु त लिगल एनालाइसिस आयो नि, के आयो लिगल एनालाइसिस? लिगल एनालाइसिस नीति नियममा के रहेछ? 1 करोडको लोन ब्रान्च अफिसबाट पास नहुने भएकाले हैन क्षेत्रमा पठाइएको छ भनेर त्यसरी हुन्छ। अब योभन्दा यहाँ ब्रान्च म्यानेजरले लेख्ने, ब्रान्च म्यानेजरले लेख्नुहुन्छ, त्यसको मुनि बल्ल यो कुरामा एक्सन कसले लिने हो भन्दाखेरि सिनियर म्यानेजरले, प्रोभिन्सको म्यानेजरले। अनि यहाँ चाहिँ एप्रुभ भनिदिनुहुन्छ अनि त्यसै गर्छ। अनि त दुई प्रकारको फर्मेट। यदि ब्रान्चभित्रको डिसिजन हो भने हैन approve by, prepare by, त्यसपछि हैन चेक्ड बाई, त्यसपछि एप्रुभ बाई, एप्रुभ बाई वाला फर्मेटमा जानु होला हैन। यदि ब्रान्चभन्दा बाहिरको, ब्रान्चको क्षेत्र अधिकारभन्दा बाहिरको चिठी हो, टिप्पणी हो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यही फर्मेट यहाँ सिनियरलाई, सिनियर म्यानेजरलाई कसले भन्दाखेरि म्यानेजरले हैन, डेपुटी म्यानेजरले, त्यसपछि डेपुटी म्यानेजरले कसलाई पठाउँछ भन्दाखेरि चिफ म्यानेजरलाई हैन। अनि चिफ म्यानेजरले फेरि ओके भनिदिन्छ अनि त्यसपछि साइन गर्छ। कुरो बुझ्नुहुन्छ? यो भएन है, यो तलमाथि आएर के बिग्रेछ। मानिलिउँ डी सिइओलाई, होइन सिइओ लास्टमा आउँछ। मानिलिउँ कसलाई भन्दाखेरि डिसिइओलाई कसले पठाउँछ भन्दाखेरि डिजिएमले, ठिक छ। डिजिएमले केही कुराको निर्णय गर्नु पर्यो र क्षेत्र अधिकार भन्दा बाहिर छ भने डिजिएमले डिसिइओलाई पठाउँछ। डिसिइओले कसलाई पठाउँछ भन्दाखेरि सिइओलाई। डिसिइओले डिसी कसले पठाउँछ? सिइओलाई कसले पठाउँछ? डिसिइओले। अनि सिइओले के गर्छ भन्दाखेरि एप्रुभ। कुरो बुझ्नुहुन्छ हैन? ब्रान्चको म्यानेजरले आफूभन्दा एक स्टेप सिनियरलाई, यहाँ हैन, यहाँ सिनियर म्यानेजरलाई एक स्टेप सिनियरलाई हैन। अब यो सिनियर म्यानेजरले फेरि आफूभन्दा एक स्टेप सिनियरलाई हैन। अनि जोले डिसिजन लिने अधिकार हो उसले चाहिँ के गर्छ भन्दाखेरि एप्रुभ गर्छ। बुझ्नुहुन्छ? ल हामी यो टिप्पणीको फर्मेट चाहिँ दुईटै खालको टिप्पणी चाहिँ हामी अर्को क्लासमा गर्छौँ है।